nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल भदौ 20 गते आइतबारदेखि 22 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले माओवादीमा 50 करोडको टेप काण्डका शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। 50 करोड टेप प्रकरणपछि माओवादीमा महाभूकम्प समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीले प्रधानमन्त्री बन्न गरेका कुकृत्यहरू एकपछि अर्को सार्वजनिक हुँदै गएपछि संविधान सभाको उपादेयता र गरिमा समाप्त हुने खतरा बढेको छ। अस्ति माओवादीका एकजना वरिष्ठ नेता कृष्णबहादुर महराले सभासद खरिद बिक्रीका लागि एक चिनिया अधिकारीसँग गरेको वार्तालापको टेप सार्वजनिक भएपछि आम जनतामा लोकतान्त्रिक अभ्यास र यसका मूल्य र मान्यतामाथि अविश्वास बढेको छ। चिनिया अधिकारीसँग 50 करोड माग गरेको यस प्रकरणले मुलुकको राजनीतिमा सनसनी मचिएको छ। सोही पत्रिकाले शिविरका लडाकु दुहुनो गाई, काङ्ग्रेसमा अस्वस्थ चलखेल, डीबीलाई निलम्बन गरिने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आइतबार नै प्रकाशित देशान्तर साप्ताहिकले काङ्ग्रेसमा कोइराला अगाडि, महाधिवेशनमा उम्मेद्वारको बाढी, जनप्रतिनिधि घुस धन्दामा, माओवादीका कारण खनाल गम्भीर, प्रचण्डको चक्रलाई पौडेलको चुनौती शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालका माओवादीलाई सिद्ध्याउने खतरनाक योजना, भारतबाट 50वटा सोभियत युद्ध ट्याङ्कर समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, नेपालमा प्रधानमन्त्रीका लागि 6 पटकसम्म निर्वाचन भइरहेका बेला एकीकृत माओवादीको शुभेच्छुक एक संगठनले नेपाली रूपको संशोधनवादको बेली विस्तार सार्वजनिक गरेको छ। निर्वाचनबाट प्रचण्ड प्रधानमन्त्री भएर दोस्रो चरणको सरकारको नेतृत्व गर्ने अवसर पाए पनि नेपाली सेना र प्रहरीको नेतृत्व कसले गर्ने भन्ने यक्ष प्रश्न उत्पन्न हुने र पुरानै प्रकरण दोहोरिने भविष्यवाणी अमेरिका स्थित मार्क्सवादी लेनिनवादी माओवादी अध्ययन समूहले विस्तृत विवरण सार्वजनिक गरेको हो। सोही पत्रिकाले यसरी जन्मियो 50 करोडको रहस्यमय टेप काण्ड, भट्टराईलाई पाखा पार्न प्रचण्ड किरण मिल्ने, माओवादीको भेला ढाँट्ने खेला, कान्तिपुरका पत्रकार विकासले दायर गरे करोडको मुद्दा, सुशीलको मन्त्रलाई धनतन्त्रले पछार्ने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित जनभावना साप्ताहिकले माओवादीलाई मत दिने हल्ला पंक्चर भइसकेको केपी ओली, टेप काण्डले भाँडियो गोप्य सहमति, विद्रोही भूमिकामा कान्तिपुर, काङ्ग्रेसमा कसको पल्ला भारी, प्रचण्डको सपना यसरी तुइयो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मधेसवादीलाई प्रचण्डको 7 बुँदे प्रस्ताव, प्रचण्ड प्रधानमन्त्री समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बहुमतको भए पनि दोस्रो पटक प्रधानमन्त्री भइछाड्ने लालसाका कारण मुलुकको राजनीति ध्रुवीकृत हुँदै गएको छ। प्रधानमन्त्री चयनका लागि छैठौं चरणसम्म भएका निर्वाचनका क्रममा भएका गुप्त खेलमा प्रचण्डले आफूलाई क्रान्तिकारी नेता होइन, अवसरवादी खेलाडीका रूपमा उभ्याएका छन्। मुलुकले सहमतिको राजनीति मागिरहेका बेला प्रधानमन्त्री बन्न प्रचण्डले गरेका हरकत संसदीय कालका सरकार निर्माणका लागि भएका गतिविधि भन्दा घिनलाग्दा रहेका छन्। सोही पत्रिकाले सुशील धर्म संकटमा उम्मेद्वारी घोषणा चन्दा उठाउने मेलो, प्राधिकरणको गाडीमा मन्त्रीको मस्ती, पर्यटन वर्षलाई थुप्रै पदमार्ग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरणले काङ्ग्रेसमा संस्थापन र प्रजातान्त्रिकको विभाजन यथावत, कोइराला र देउवाको अनुपात पनि उस्तै, झलनाथको रोजाइको मृत्युकुण्डमा संविधान सभाको बलि, माओवादीको एका घरभित्रै बेग्ला बेग्लै भात भान्सा, चीनको दक्षिण एसिया नीतिको एक पाटो, नेपालको सत्ता संघर्षमा 50 करोड लगानी, चिनिया पैसामा फोरम फेरियो, मधेसी मोर्चा फुट्यो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.